तुरन्त राजालाई सत्ता बुझाइदेऊन्
कसले बुझाउने सत्ता?
यिनीहरूले, नेताहरूले ज्यान बचाउनु छ भने। अहिले पार्टीहरूमा आपसमा मारामार हुनेछ, अब आउँदैछ, हेर्दै जानुहोस्। अब पार्टीहरू मारामारको अवस्थामा हुन्छ, यिनको शक्ति क्षीण हुँदै जान्छ। एक भ्रष्टाचारले र यो चाहिँ हेर्नुहोस् तपाईँका यो चाहिँ के छ नि, अब यो सहकारीका है, अब यो चाहिँ के भन्छ लघुवित्तका अनि मिटर ब्याजीका यी पीडित जनताहरू जो चाहिँ रोएर बसेका छन् तिनीहरू चाहिँ एकत्रित भइसकेका छन् र जनता दिन प्रतिदिन चाहिँ सङ्गठित हुँदै जाँदैछन्। जस्तो भनौँ न, अब हाम्रो दुर्गा प्रसाईजीले हेर्नु त हरेक जिल्लामा गएर हेर्नु, सिन्धुलीदेखि र झापा सापा सबै ठाउँमा होइन।
दुर्गा प्रसाईले नेतृत्व गर्छन् अबको आन्दोलनको, त्यो आशामा हुनुहुन्छ तपाईँहरू?
सुन्नुहोस् न, पहिले सुन्नुहोस्, अब जनमत चाहिँ बटुले थपिँदै गएको छ है। सुन्नुहोस्, यो चाहिँ नि लुटतन्त्रको विरुद्धको जनमत नेपालमा अधिकांश छ। अब लुटतन्त्रको पक्षमा को को छन् भने यो अहिले लुटेर अरबपति खरबपति भएका नेताहरू,
को को अरबपति खरबपति भयो नाम लिनुहोस् न तपाईँले।
कालाबाजी सबै ल सत्तामा बसेका टुप्पाका सबै ल अधिकांश ल, अधिकांश ल जो मन्त्रीमा बसेका प्रधानमन्त्रीमा सबै ल, कोही एउटा चोखो छ, कोही एउटा चोखो छैन, कोही छैन।
लुटेर सबैले लुटेकै हुन्।
नेपालको 46 साल यताको प्रधानमन्त्री एउटा चोखो छैन भने सकियो है। ल ल अब सुन्नुहोस्, सिलसिला बाह्र जाउँ। अब के छ भने जनता आजित भइसकेका छन्। किनभने म सम्झिन्छु स्वर्गीय मबिबी शाहको कविता, शक्ति नदेख्न भन्छन् सन्तान थरी थरीका, कोही धनी असाध्यै कोही गरिब माग्ने, शक्ति नदेख्न भन्छन् सन्तान थरी थरीका। त्यो अवस्था नेपालको आइसक्यो। दूरदर्शी राजा महेन्द्रले यस धनी भए खरबपति हुए अरबपति, गरिब चाहिँ बिहान बेलुकालाई खानलाई छैन।
धनी धनीका धनी, गरिब गरिबका गरिब भए।
हेर्नु है त, टुहुरा बालबालिकाहरू त्यत्तिकै छन्, ऊ छन्, हेर्नुहोस् त, त्यो अब त्यो सबै छन्।
शिक्षा स्वास्थ्य त परे जाओस्।
शिक्षा स्वास्थ्य सधैँ पारै जा। 3 करोड जनताको सम्पत्ति, सम्पूर्ण सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ एकपटकलाई, नत्र भने किनभने देश त खोक्रो पारिसक्यो। अब यो त अहिले यो त माफियाहरू त व्यापारीहरू त चाहिँ नि यहाँ सबै जायजता बेच्दै अनि ब्याङ्क डुबाउँदै भाग्न लागिसके है। कुरा बुझ्नुभयो? अब दुर्गा प्रसादजीले भनेको कुरा 100% सत्य हो। सबै ब्याङ्कहरू डुबाउँदै, सहकारी डुबाउँदै, लहका त्यो लघुवित्त डुबाउँदै यिनीहरूले पैसा कुम्ल्याउँदै दुबई सुबई सिङ्गापुर गरिसके। नेताहरूका भिल्ला सिल्ला सिङ्गापुर, दुबई है, बेलायत, अमेरिका, जर्मनी यिनीहरूका भिल्ला छन् है, पैसा उतै ब्याङ्कमा छन्, यिनीहरू भाग्ने दाउमा छन् है। त्यो परिस्थिति भइसकेको छ, यिनीहरूको घरमा कुरा हुन्छ है। त्यस कारण अब
अनुमानको भरमा भनिरहनु भएको छ कि तपाईँले अब त्यो प्रमाण छन्, तथ्य छन्।
होइन अवस्था होइन अनुमान सुन्नु, अब त्यसको के प्रमाणमा भएको दिनमा प्रमाण आउँछ।
नेताहरूको पैसा विदेश कुन कुन देशमा छन् त? कुन कुन देशमा छन् ल तपाईँले बताउनुहोस् न त।
अब त्यो त अनुसन्धान गर्नुपर्छ।
यसरी बोल्दै गर्दा, अभिव्यक्ति दिँदै गर्दा
त्यो अब अहिले कसरी दिनुपर्छ भने मैले अनुसन्धान गरेको छु।
तपाईँले बोल्नु त भयो त, अभिव्यक्ति दिनुभयो।
सुन्नुहोस् न, अनुमान कसरी सुन्नु, अनुमान कसरी हुन्छ भने विगतमा पश्चिमाहरू धनी भएका कारण के केहरू भने मुख्य कारण चाहिँ तपाईँलाई इतिहास बताउँछु।
अनि इतिहास आफ्नो ठाउँमा होला कि नेताहरूको पैसा कुन कुन देशमा छन् त्यो त तपाईँले बताइदिनु पर्यो नि।
होइन सुन्नु न, होइन यहाँ बताउँ म, त्यहाँ त 13वटा देशमा छन्। ल 13वटा देशमा छन्।
13वटा देशमा कति रकम छ त?
55 अरब खरबभन्दा बढी छ, बढी छ, बढी छ।
55 खरबभन्दा बढी।
यस सुन्नुहोस्, अब
त्यो पैसा नेपाल ल्याउने तपाईँहरू?
नेपालमा पनि यता पनि छ। ल भ्रष्टाचारको पैसा त्योभन्दा बढी छ है। अब किनभने सुन्नुहोस्, मार्कोस, फिलिपिन्सको मार्कोस, त्यसको अरबौँ डलर चाहिँ विदेशीले खाइदिएको छ। सुन्नुहोस्, उसले पनि अरबौँ डलर खाएको थियो। त्यसपछि उसको रुमानियाको चाउचेस्को अरबौँ डलर उसलाई पनि खाइदिएको छ। त्यसपछि चाहिँ नि सद्दाम हुसेनको खाइदिएको छ है। यो किसिमले थुप्रो देशहरूका चाहिँ लिबियाको कर्नल कदाफीको, किनभने यिनीहरूले विदेशमा जसले धेरै पैसा राख्यो सुन्नुहोस्, त्यसको पैसा चाहिँ विदेशीले चाहिँ जसरी उसलाई मारेर पनि उसलाई सिद्ध्याएर विभिन्न बहानामा सिद्ध्याएर पनि त्यो पैसा फ्रिज गराइदिन्छ, खाइदिन्छ। अब नेपालको पनि सुन्नुहोस्, नेपालको नेताहरूले सुन्नुन् बुझुन्, तपाईँहरूले विदेशमा राखेको त्यो पैसा तपाईँको हातमा पर्ने छैन। विदेश कहाँ गयो उसले खायो। अब त्यो हेर्नुहोस्, त्यो षड्यन्त्र विदेशले। अब तपाईँले कसरी सत्ता जान्छ भन्नुभयो, त्यो पैसा खानलाई विदेशीले पनि यहाँ आन्दोलन गराइदिन्छ, नम्बर 1। नम्बर 2, जनता चाहिँ तातिसकेका छ, नम्बर 2। नम्बर 3, शक्ति हुन्छ, शक्ति जुन हामीले पनि गरिरहेछौँ, जुन अहिले तपाईँले भन्नुभयो नि राजा ज्ञानेन्द्र महाराजा अधिराज सरकारले जुन चाहिँ नि अहिले गोरखनाथ है पीठमा चाहिँ नि गोरखपुरमा है के खिचडी गोरखनाथ भगवानमा खिचडी चढाउनु भयो, र पूजा गर्नुभयो। हो, शक्ति आर्जन भएपछि गुरु गोरखनाथले चाहिँ को कृपाले चाहिँ बनेको देश हो यो। पृथ्वीनारायण शाहलाई आशीर्वाद दिएर बनिया देश हो। फेरि चाहिँ नि यहाँ उ गरिदिन्छ भनेपछि दैवी शक्तिले के गर्छ भने रातारात चाहिँ उल्टा पल्टा गरिदिन्छ। त्यस कारणले हामी सामान्य कुरामा नगरौँ, आध्यात्मिक शक्तिको पनि विचार गर्नु। तपाईँले मानवीय शक्ति भन्नुभयो, आध्यात्मिक शक्ति प्लस मानव शक्तिले गर्छ। ह्युमन, सुन्नुहोस्, human power with divine power is equal to success in every task, every work. तपाईँलाई आध्यात्मिक र भौतिक दुईटै शक्ति छ भने तपाईँको हरेक काम सफल हुन्छ। हरेक संसारको जुनसुकै तपाईँ चिताउनुहोस् सबै काम सफल हुन्छ। दुईवटा शक्ति चाहिन्छ, human power plus divine power. अब नेपालमा डिभाइन पावर पनि सक्रिय हुँदै गएको छ र ह्युमन पावर त छँदैछ, जनताको विद्रोह छ, जनता आक्रोशित भएको तपाईँले देख्नु भएको छ।
तर कमजोर छ नि त तपाईँहरू, विरोधी शक्ति, व्यवस्था विरोधी शक्ति त निकै कमजोर छ नेपालमा।
ल सुन्नुहोस्, त्यो होइन, सुन्नुहोस्, अधिकांश यिनीहरूले एउटा के गर्यो भने, यिनीहरूले पनि यी धूर्त नेताहरूले के गर्यो भने हामीलाई भोलि भ्रष्टाचार गरेको चाहिँ मा विद्रोह गर्छन्, त्यस कारण यिनीहरूलाई चाहिने हामीले चाहिने सकेसम्म विदेश पठाइदिउँ भनेर श्रम सम्झौता गरेर अधिकांश जनतालाई के गरिदियो भने खाडी मुलुक मलेसिया पठाएका। जानी जानी हो यो। यो चाहिने के हो भने यिनीहरूको षड्यन्त्र हो। सुन्नुहोस्, आफू चाहिँ ब्रह्मलुट गर्ने, यहाँ जनतालाई खाडी र मलेसियामा धकेल्ने यिनीहरूको सुनियोजित यिनीहरूको प्लानिङ हो क्या है। यो चाहिँ जानेर यिनीहरू अब अहिले के छ भने यो तिन चारवटा नेताहरू छन्, यो मिलेर खानेकुरामा फेरि मिलेर मिलेर गर्छन्। अच्छा, यो तिनवटा यो जति पनि छन् सत्ताधारी विपक्षी बाहेकका, तिनीहरूले चाहिँ नि यो सत्तालाई जसरी पनि जोगाउन चाहन्छ, किनभने तिनीहरूको आफ्नो त्यो भ्रष्टाचारको सम्पत्तिको पनि ऊ हुने जफत हुने डर छ, ज्यानको पनि असुरक्षा छ। त्यस कारणले सम्पत्ति परिवारको लागि हो। यिनीहरूले के सोच्नु पर्यो भने सुन्नुहोस्, अब लुटेको धन तेस्रो पुस्तालाई पुग्दैन, उडेर जान्छ, लुटेर खान्छ। विदेशमा भएको विदेशले खाइदिन्छ, नेपालमा भएको जुन जुन व्यापारले तपाईँले दिनुभएको छ तिनीहरूले खाइदिन्छ, तपाईँले लखेटिन्छ। विदेशले यहाँ व्यापारीलाई जुन जुन उद्योगपतिलाई व्यापारीलाई दिनुभएको छ तिनीहरूले लप गरिदिन्छ, विदेशको विदेशले खाइदिन्छ। लुटको धन फुपको श्राद्ध हुन्छ, लुटेको धन रहँदैन। अब अर्को कुरो के आयो भने तपाईँले चाहिँ नि ऋण बोक्ने, पाप गर्ने, 33 करोड जनताको ऋण चाहिँ लिने तपाईँले, अनि 33 करोड जुनी बिगार्ने तपाईँले है। किनभने अहिले त्यति यिनीहरूले खाएको 30 करोड जनताको, 3 करोड जनताको।
3 करोड।
अब यिनीहरू जुन लुटेको छ त्यो खरबौँ रुपियाँ कसको पैसा हो? तपाईँ हाम्रो 3 करोड जनताको हो भने यिनीहरूले त्यो 3 करोड जनताको चाहिँ नि लुटेको चाहिँ नि पैसा चाहिँ नि ऋण बोकेको छ भने 3 करोड जुनी चाहिँ यिनीहरूले ऋण तिर्नैलाई चुक्ता गर्न जन्मिनुपर्छ। अब यिनीहरूको सन्तान भनेहरू छोरा नाति भन्यो, यिनीहरूलाई मूर्खहरूलाई थाहा छैन। अर्को जुनी तपाईँ त 2-4 वर्ष बाँचेर बुढेसकालमा मर्नुहुन्छ, अर्को जुनीमा त तपाईँको यो छोरा नाति त अहिलेको त भेटै हुँदैन। कुरा बुझ्नुभयो? तपाईँका श्रीमती त्यति के हुन्छ भने परिवारको के हुन्छ, अर्को जुनीमा कोही जो नौ मासु जस्तो इन्टिमेट हुन्छ तिनीहरूको भेट हुन्छ, पुनर्मूल्य हुन्छ। एउटै परिवारमा छ भने अलग अलग तिनीहरू अहिले तिनीहरूको मनस्थिति अलग छ भने अर्को जुनीमा हुँदैन।
ठिक छ, अब हामी अन्तिममा पनि छौँ कुराकानीको, होइन?
ल अब
अब ठ्याक्कै तपाईँ जसरी हुन्छ यो व्यवस्था परिवर्तनै हुन्छ भनेर दाबी गरिरहनु भएको छ, होइन? कारण आधार पनि देखाउनु भयो। अब तपाईँको आधारले कारणले काम गर्ला नगर्ला, तपाईँको यो अनुमान विश्लेषणले काम गर्ला नगर्ला आगामी दिनमा देखिहाल्ला। ठ्याक्कै अब यो माघ फागुन चैत आन्दोलनको सिजनको रूपमा पनि लिइन्छ, होइन? आन्दोलन अब उठ्न सक्छ यो वर्ष?
उठ्छ उठ्छ आन्दोलन, प्रशस्त आन्दोलन आन्दोलन हुन्छ। हेर्नुहोस् है, अब अहिले अलिकति के छ भने यो चाहिँ नि व्यवस्था विरोधीहरू पनि अलिकता लिडरहरू छन्, विभिन्न अभियानहरूका विभिन्न पार्टीहरूका, यिनीहरू पनि सबै आफ्नो स्वार्थमा छन् के, मैले कमान्डर मै लिडर भन्ने छ के। अहिले के गर्नुपर्छ, कार्यगत एकता भएर जानुपर्छ। को कमान्डर को प्रधानमन्त्री हुने, पहिले को मन्त्री हुने कि भन्ने कुरा पछि जनताले चुन्ने हो नि। अब अहिले सबैले के गर्छ भने म प्रधानमन्त्री हुनेछु, म प्रधानमन्त्री आफू लाइटमा आउन खोजिसकेको छ, त्यो नै एउटा गल्ती छ। त्यस कारणले हाम्रो बिन्ती के छ भने, हाम्रो रिक्वेस्ट के छ भने अब तपाईँहरूले चाहिँ नि कार्यगत एकता गरेर गर्नुपर्छ है। कार्यगत एकता जो पनि यो व्यवस्था विरोधी छन् सबै कार्यगत एकता गरेर अगाडि आउनुपर्छ।
त्यसो गर्यो भनेपछि अनि बल्ल चाहिने हाम्रो देशमा यो व्यवस्था परिवर्तन हुन्छ। त्यसको लागि चाहिँ चाँडै नै हुन्छ। सुन्नुहोस् न, अझै सुन्नुहोस्, अब आन्दोलन हुन लाग्यो भने त सुन्नुहोस् त, कोही 17 दिनमा सत्ता पल्ट्याएको छ, कहीँको छ। बङ्गलादेशको हेर्नुहोस् त कति दिनमा पल्ट्यो।
हो।
यहाँ पनि त 19 दिन, 18 दिन, 17 दिनमा त पल्ट्या हो नि। 62 सालको त्यही हो, 46 सालको त्यही हो नि। यहाँ त कति बेला उब्जिन्छ र कति बेला भएपछि त सुरु भएपछि त 10-15 दिनमा त भागाभाग है, नेताहरूको भागाभाग हुन्छ, कति छोपिन्छन् कति के हुन्छन् है। स्थिति खराब छ, स्थिति खराब छ। सुन्नुहोस्, यसको उपाय एउटै छ। यसको उपाय के छ भने तुरन्त राजालाई सत्ता बुझाइदिउन्
कसले बुझाउने सत्ता?
यिनीहरूले, नेताहरूले। ज्यान बचाउनु छ भने, ऊ गर्नु छ भने हो त। जनताको विद्रोहबाट बच्नु छ भने जनता त आजित छन् है, जनता त विद्रोहमा चाहिँ एकदम छ। जनता सडकमा आएपछि फेरि यिनीहरूले रोक्न सक्दैन, यिनीहरूको फेरि राम्रो हिसाब छैन। त्यस कारणले त्यो गर्नुपर्छ।
हस् हस्
राजालाई चाहिँ तुरन्त राजा शक्ति, अहिले सबभन्दा प्रमुख शक्ति राजा शक्ति छ है। राजा शक्तिलाई चाहिँ नि देशको चाहिँ नि सत्ताको चाहिँ नि ऊ चाहिँ नि चाहिँ सम्मिलित गराइहाल्नुपर्छ। त्यो नगराए हुँदैन। मूल शक्तिलाई पछाडि राखेर सधैँ भ्रष्टाचार गर्नु भने अब सम्भव छैन। एक र अर्को कुरा यहाँ भन्नै पर्नेछ, मैले विदेशी एजेन्सीहरू यो वर्ल्ड ब्याङ्क, यो के अरे आइएमएफहरूसँग यिनीहरूले चाहिने सुन्नुहोस् न, अस्ति पनि सुन्नु 114 करोड डलर, 114 बिलियन डलर चाहिने ऋण स्वीकृत वर्ल्ड ब्याङ्कले भन्छ। विदेशहरूले चाहिँ अहिले ऋण दिनु भनेको भोलिपल्ट यी तपाईँहरूको यो यिनीहरूसँगै असुल उपर गर्नुपर्ने हो। सुन्नुहोस्, हामी गरिब जनताले तिर्न सक्दैन है। अब नेपाललाई ट्रान्सपेरेन्सी इन्टरनेसनलले एसियाको सबभन्दा भ्रष्ट मुलुक, सबभन्दा भ्रष्ट नेता भनेकोलाई भ्रष्टाचार गर्नलाई वर्ल्ड ब्याङ्क र आइएमएफले सहयोग गरिरहेछ। आइएमएफ, वर्ल्ड ब्याङ्क त्यो पैसा यिनीहरूसँगै लिनुपर्छ। यिनीहरूको विदेशमा भएका भिल्ला बेचेर विदेशमा राखेका ब्याङ्कहरूमा राखेका त्यो पैसा फ्रिज गराएर वर्ल्ड ब्याङ्क र आइएमएफले चाहिने शोधभर्ना गर्नुपर्छ। नेपालबाट वर्ल्ड ब्याङ्क र उसले आइएमएफले यिनीहरूलाई दिएको, यिनीहरूलाई कार्यकर्तामा खर्च गरेको पैसाको चाहिँ नेपालले तिर्न सक्दैनौँ। यो सन्देश चाहिँ नै विश्वभरिमा जानु पर्यो। आइएमएफ वर्ल्ड यिनीहरू चाहिँ जब लुटतन्त्रमा जनतालाई लुटाउनलाई पैसा तपाईँहरू दिने, ऋण दिने, अनि जनताले भारी बोक्ने, ऋणको भारी त्यो मिलेन, त्यो चाहिँ गर्नै पर्नेछ। र अन्तमा के छ भने सुन्नुहोस्, नेपाली जनतालाई है, तपाईँहरू एकमुष्ट सबै अब आफ्नो व्यक्तिगत स्वार्थ छोडेर सडक आन्दोलनमा आउनुहोस्, तपाईँको उज्जवल भविष्य। न त भने के भने तपाईँका दिन प्रतिदिन अझै खराब दिनहरू आउँदैछन्। यिनीहरूबाट तपाईँले हजार वर्षमा पनि कुनै राम्रो चाहिने यो व्यवस्था र यी नेताहरूबाट कुनै राम्रो उन्नति विकास भन्ने तपाईँले आशै नगर्नुहोस्। यही सत्य कुरा यही हो। विदेशी ऋणमा अहिले 25 खरब छ, अहिले 50 खरब भएको, 75 खरबको, 100 खरबको ऋण तपाईँको थाप्लोमा हुनेछ। यिनीहरू खाएर भाग्नेछन्। अन्तिम निष्कर्ष त्यही हो।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई महत्त्वपूर्ण समय संवादको लागि।
धन्यवाद।